Good morning guys. Hello from Hatibang है। अब उठिसकेको छौँ हामी सबैजना, नवीन दाई मात्र बाँकी होला।
अबको यात्रा भनेको
अब यात्रा बाइक लिएर हात्तीबाङको पुच्छरमा गएर च्याट्ट हाम्रो त्यहाँ पार्किङ हुन्छ, अनि त्यहाँबाट सर्लक्क सिराइचुली है। ल ल ल गाइजहरू, ल ल see you there guys.
ल सबैजनाले बाइक स्टार्ट गर्दै हुनुहुन्छ सबैजना। अब बाइक स्टार्ट गरेर तलतिर झर्नु पर्ने हुन्छ हामीहरू।
आँखोमा आँखो
है बिहान बिहान भइसकेको छ, सबैजना बाइक तल झार्दै हुनुहुन्छ जहाँबाटै।
बाटो गाह्रो छ, डाँडाको बाटो।
हामीहरू हिँडिसकेका छौँ यति बिहान बिहानै। कुकुर पनि उठेको छैन, हामी चाहिँ उठेर हिँडिसकेका छौँ। मर्निङको त्यो सनराइज हेर्नको लागि हिँडिसकेका छौँ हामीहरू।
स्कुल है, स्कुल
पछाडि आउँदै हुनुहुन्छ। एडभेन्चर बवाल भयो हाम्रो यहाँ, बाटो बिर्सेर दाइ
माम्मी भयो बरु आऊ
आइज आइज आऊ छिटो। हो यही बाटो,
उता बोलाइरहेको हामीहरू यहाँबाट।
सिस्टम पुरै ढिला भयो।
यही बाटो हो रे के?
ल है हाम्रो उकालो सुरु भयो यहाँबाट। अब बाटो बिर्सेर उता पुगेको थियौँ, फेरि यता आयौँ। यहाँबाट उकालो जान गइन्छ हामीहरू। बवाल एडभेन्चर भइरह हाम्रो होइन। बिहान बिहानै हामीहरू ट्याक्कै हिँडिरहेको छौँ। ओ ल यहाँ पनि रहेछ मजाको ठाउँ आगो ताप्ने। ओ टेन्ट सेन्ट टाँगेर है व्यवस्थित रहेछ त। ल ल ट्रेकिङै होला अब।
यहाँबाट चाहिँ माथि जाने रहेछ के, होइन? के भनेर
ओ चिसो हो, चिसो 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 चिसो। यहाँनिर चुलीको बोर्ड रहेछ होइन, ट्याक्क बोर्डबाट हेर्दै आउनु होला। त्यसपछि यहाँ उकालो लाग्ने बाटो छ।
यहाँबाट चुल्ली चुल्ली होइन त, यहाँ पार्किङ भयो।
बाइकहरू यता पार्किङ गरेर अब हाम्रो यता सिँढी उकालो एक घन्टा उकालो हिँड्नुपर्ने हुन्छ हामीहरू।
अब यहाँबाट स्ट्रेट सिँढी नछोडिकन स्ट्रेट जाने हामी।
हाम्रो चाहिँ बवाल हुँदैछ, अँध्यारो छ, सिँढी सिँढी हिँड्नु पऱ्यो यस्तरी। जो घाम झुल्किने बेला भयो, सबैजना आउँदै तलतिर आउँदै हुनुहुन्छ। त्यही त नि अँध्यारो अँध्यारो छ अझै पनि, घाम आइपुगेको छैन। घाम चाहिँ उताबाट उदाउँदै हुनुहुन्छ,
उठाउँदै हुनुहुन्छ।
हामी चाहिँ यता उकालो हिँड्नेछौँ सिँढी न सिँढी। लगभग 400 खुट्किला चढिसक्यौँ होला माथि हामी।
हामी धेरै हाईमा आइसक्यो है नवीन यहीँबाट।
त्यही त नि ट्रेकिङ यस्तो भएर सबजनाको। ल ठिकठाक देखाइरहेछौँ हामीहरू।
Nice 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 going on.
फेरि अब जङ्गल छिर्नुपर्ने हुन्छ। यस्तो भ्यू हेर्नको लागि यस्तो दुःख गर्नुपर्ने छ यत्तेरिका।
मुखै नधोइकन आउनु पर्ने रहेछ, ठिक्क हुने रहेछ पसिना।
आया यस्तो सिँढी उक्लिँदै 600-700 खुड्किला उक्लेर आएछौँ। आइसक्यो माथि, टाढो छैन अब 10वटा खुड्किला। अरू पनि तलतिरबाट आउँदै हुनुहुन्छ। यति भ्यू हेर्नुको लागि यसो दुःख गर्नु पऱ्यो। ल है हाम्रो चाहिँ यो चुली डाँडामा रहेको मन्दिर, धार्मिक स्थल पनि रहेछ यहाँनिर। हेर्नु अहिले चाहिँ घाम नउदाउँदाको दृश्य हो। उता फेरि देखाउनु छौँ हामीहरू। स्वर्ग आइपुग्यो, स्वर्ग। ट्याक्कै त सनसेट, उता हिमाल बवाल देखिरहेछ। ल स्वर्ग है हाम्रो स्वर्ग। ल अझै 10जना मात्राबाट हिँड्दै आउँदै हुनुहुन्छ।
Hello, now we are in Siraichuli Danda guys. Finally केटाहरू सबै आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् ब्याकग्राउन्डमा भ्युजहरू हेर्नु न।
यता डढ्यो उता पुरै झऱ्यो बाटो।
वा ल बस एक दुईवटा शब्द गाओस् हजुरको।
बबाल होइन, चितवनको स्वर्ग हो, तर आउन चाहिँ नर्कै देखाउँछ यसले। तर भ्यू चाहिँ 360 भ्यू चाहिँ बबालै छ तर होइन हिमाल।
जसमा एक दुईवटा शब्द गाओस्। How you feeling?
एकदम खुसी, एकदम खुसी लाग्यो।
कस्तो खुसी लाग्यो नि त? चितवनको सबसे बडा हाइएस्ट। ल मेरो भाइ के छ?
एकदम feeling like good.
Yes
माथि चिसो भए पनि पुरै ज्यान पुरै गर्मीले तातो भइसक्यो।
yes Navindra, how you feeling man?
आयो आयो कानै चिसो भयो
आयो।
पुरै how you feeling man? कस्तो छ, के भइरहेछ?
पूर्णतिर।
ठिक छ नि? एक दुईवटा एक दुईवटा जाओस्। कस्तो लाग्यो हजुरलाई?
यो भ्यू चाहिँ एकदम पर्यटकीय क्षेत्र छ है, सबैजना आउनु होला। एकदम यो चितवनको भ्यू चाहिँ अल देख्छ होइन, बबाल देख्छ।
अल देख्छ, नाइस।
ल
वाउ, त्यहाँतिर हेर न त्यहाँ। ल है त, अहिले एकछिनमा भेटौँ ल गाइस।
चितवनको पुरातात्विक यो जुन पहाड छ एकदम रमणीय छ, सबैजना आउनु होला।
छ यस
एकदम इन्ट्रेस्टिङ यो चितवनको चाहिँ मेन शिर है हिमाल।
हिमाल। ओ my God यार, मैले त यादै नगरेर यार पछाडि यार। यस यार गुरु यार, how you feeling man?
It's an amazing view, guys!
ल Yes, yes, Naveen Dai. Finally, guys.
Finally, है, एकदम खुसी लागिरहेछ।
Yes.
You can see the view from है, हेर्नुहोस्।
Yes. डाँडा।
अब ओ ल ल ल
मार्छ है।
खाइहाल्यो नि, अब सारङकोट खाइहाल्यो नि। ओ ल ल हाम्रो बिहानको यस्ता घाम देखिसकेको छ। ट्याक्क लगाएर हामीहरू यतै झर्दैछौँ। सिस्टम रमाइलो छ भने सबको आफ्नो आफ्नो फोटोसुट भइरहेछ यहाँनिर। यत्तिकै लागि 2 घन्टा हिँडेर आएको हामी। ल यता घाम आइसकेको छ, उता हिमालहरू
ल भाइ, हाम्रो दिपेश भाइले मेरो खिच्छ त, दिपेश भाइले सिस्टम भनेर तिम्रो र मेरो भएन भने तिम्रो
देखिसकेको छ। यता हाम्रो बाहिरबाट देशबाट गेस्टहरू आउनुभएको छ।
चम्किहाल्यो नि हिमाल त वहीँसम्म चम्क्यो गुरु, हेर्नु त।
यस रमाइलो छ, यतै यस्तो रमाइलो छ, पुरै बादलै बादल। ल रमाइलो छ।
साथीहरू यार डाँटै टिप्दैन यार, यति माथि लाँदा नि यार, के हो यो, खोइ डाँटै छैन त।
ल हाम्रो टिकटक बनाएर पनि सकिसकेको छ है। हाम्रो यता टिकटक स्टार डाइरेक्टर सबै यता हुनुहुन्छ।
गर गरमा ल है ल यही गीत ल फेरि यहाँ अलि उता बस्नु तपाईँ। आजै भेटियो।
म चाहिँ दुई शब्द के बोल्न चाहन्छु भने जिन्दगीमा नपाएको दुःख यहाँ आएर दुःख भोगियो, सिस्टम पनि ढिला भयो, जम्मा डोला कोला हरियाली पुरा मस्त भ्यू, पुरा माउन्टेन भ्यू दिइरहेछ गुरु।
तर तर हरियाली
सिस्टम पुरा ढिला भए तर गुरुले एक सौ पनि देखाएन, मलाई त्यसमा दुःख लागिरहेछ गुरु।
अहिले देखाउने हो गुरु,
तपाईँको त्यहाँ मेहनत तपाईँको यहाँ हेर्नु पऱ्यो गुरु।
अहिले आउँछ, अहिले आउँछ।
सुटर आएर सुटर।
ओ खाए खाए ल खाए। यो पनि समातिछन् है, भिडियो भइरह।
सबै आयो नवीन दाइ खै?
नवीन दाइ छ यहाँ।
ल हाम्रो गढीको यात्रा सकिसकेको छ, के अरे चिराइचुलीको यात्रा सकिसकेको छ।
अब चाहिँ फेरि हामी खाना साना खाएर
अब तलतिर झर्छौँ हामी है। यस्तै छ जिन्दगानी। ल हामीहरू लाग्यो। ल सर म्याम हजुर बस्नु होला है, राम्रोसँग बस्नु होला। हामीहरू लाग्यो। ल आनन्दले घुमेर आउनु होला हजुरहरू है। ल है, हस् हुन्छ ल। हामीहरू यस्तो खुट्टा चढिरहेको थियौँ हामी है, यस्तो माथि चढेको थियौँ। बिहान उकालो स्याहाँ स्याहाँ गर्दै अँध्यारोमा आइयो।
अहिले चाहिँ रमाइलो भइरहेको छ।
अहिले चाहिँ आनन्दले खाली पेट लिएर भोक लाग्दै ओह्रालो झर्दैछ। हामीहरू झर्दैछौँ यस्तो ओह्रालो। म गर्ने कुरा भइरह पछाडि आउँदै हुन्छ पछाडि। ल हामीहरू अब झरिसकेका छौँ माथिबाट। हाम्रो बाइकहरू चाहिँ सबैजना यता छ, एकमुष्ट सब ग्रुपमा जम्मा भएर त्यही
पुरै सिस्टम ढिलो भए भरे गएर होमवर्क गर्नुपर्छ।
No, no, good. That's what we don't. We don't want somewhere too touristy because we want to enjoy it and relax, and rather than be partying and drinking and reveling and all that. We don't. We've done that. We're old. I'm 61. I don't need to do that anymore. I want to do something that's much quieter, much more our pace.
हाम्रो एडभेन्चर यस्तो भइरहेछ है, बाटो यस्तो छ, गाडी चलाउनु हुन्छ अगाडि गाह्रो छ। त्यही पनि हामी चाहिँ अब यता फापरबारी हुँदै हुँदै लागिसकेका छौँ। फेरि ओह्रालो झऱ्यो, अब त्यसपछि उकालोतिर उकालो लागिन्छ। जे होस् बाटो चाहिँ एडभेन्चरै छ। हिजो चाहिँ हामी हिजो बसेको यहाँ हो, यस्तो छ। राति अँध्यारोमा देखाएको थिएन। हामी दुईजना चाहिँ आइसक्यौँ दाइहरूसँग। हामीहरू चाहिँ ट्याक्क लगाएर आएर हाम्रो चाहिँ रेस्ट पनि सकिसक्यो।
अरू कुर्दैछौँ।
आइपुग्दैन।
त्यही त नि। ल हाम्रो सबजना भेटघाट भइसकेको होइन, सबजना आइसक्नु भएको छ। सुन्तला सुन्तला चढाउँदै खाँदै।
सबलाई बनाइदिन्छु किमा भोकले मर्न आइसक्यो।
ल ल सिस्टम आयो, सिस्टम ल।
मासु खोइ त छोरी, घाँसमा आएर
कसरी भयो यस्तो?
ओ my God.
ओ मने पेमे कोरो काटे गरेर हिँड्ने।
अब हाम्रो खाना खाने टाइम हुँदैछ। नवेन्द्र, यस म्यान।
हजुर ल हाम्रोमा यता खाना आइसकेको छ है, सबजना खाना खाँदै हुनुहुन्छ।
अर्ग्यानिक अचार होइन,
तरकारी अचार ट्याक्क लोकल खाना। अनि यता पनि
यस्तो बवाल बनायो भाइ होइन, जिन्दगीमा नभएको दुःख भोग्यो, भोग चाहिँ लास्ट सिस्टम भित्र भएको भाइ।
ल ल ल हानौँ ल, एप हानौँ ल। अब हामी ल सबले दुई थाल थपी थपी, यता चाहिँ तिन थाल है, यता चाहिँ पहिलोचोटि तिन थाल थपेको।
पहिलोचोटि हो यो, मिठो भएर
सबले खाइसक्यो, एक लट सब भइसक्यो।
के नाम?
ल धेरै धेरै धन्यवाद हजुरलाई होइन।
सन्तोष। ल ल हस् हस्, यहाँहरूलाई पनि
उहाँहरूले धेरै सहयोग गर्नुभयो हजुरले हेलमेटको लागि पनि।
होइन, है। फेरि भेटघाट गरौँला, म आउँछु उतातिर आउँदा।
ल हाम्रो होटलबाट निस्किसक्यौँ हामी, अब लागिन्छ चितवनतिर जाउँ। ओहो पछाडि सबैजना आउँदै हुनुहुन्छ। यस्तो छ ओह्रालो भ्यू लाग्यो हामीहरू सबै ओह्रालो। त्यो चाहिँ यहाँ बाइकमा ब्रेक नलागेर ब्रेसलेटमा हान्नु परेछ। अब हामीहरू चाहिँ यहाँबाट दुईवटा बाइक चाहिँ यता धादिङ हुँदै जानुहुन्छ, हामीहरू चाहिँ उता गढी हुँदै जान्छौँ। ल राम्रो जानु होला, उता जानुहुन्छ है। ल उता गएर भेटौँ ल अब है। ल ल ल हामी त जाने हो उता,
हामी चाहिँ अब बिलबुक लिने,
ल ल ल हामी तपाईँ घरै जाने हो।
हामी चाहिँ जाने अब। ओ जाउँ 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 जाउँ, बाटो बिर्सेर हामी त फर्क्यौँ फेरि। बाटो हामीहरू लगभग लगभग अब बिच बाटोतिर आइपुग्नु लाग्यौँ। हाइवे
1 किलोमिटर
हाइवे आइपुग्नु लाग्यौँ अब। हामीहरू चाहिँ अब हाइवे छिरिसकेछौँ। दुईजना हामी यता भइरहेछ। अब एकछिन कुरेर केटाहरूलाई कुर्नु पऱ्यो, त्यसपछि सँगै गइन्छ हाइवेमा। What the lovely view.
सुन न,
हामीहरू चाहिँ यहाँ वेटिङमा छौँ, टक्करमा आइरहन्।
उता पनि देखाउनु पऱ्यो भाइ, यहाँसम्म
हम फार्देगा हम फार्देगा। ल ल
चलाइ ठिक छ नि।
अब गुरु गोली
ल फेरि यता पनि सुरु भयो। ल अब हामी लागिन्छ होइन। ल जाउँ जाउँ। ल ल यता म खिचिदिन्छु ल यता। ल ल सिस्टम पार्दैन ल। हामी चाहिँ यहाँ बुलेटमा हिँड्यौँ, दुईजना यता हुनुहुन्छ आनन्दले। अब राति आउँदा केही थाहा थिएन, अब रात पऱ्यो, अब लोकेसन ठाउँ भेटेर रमाइलो गरेर जाने। अब राति केटाहरूको अलि अप्ठ्यारो यहीँ थियो। अब हामी चाहिँ उज्यालो भयो, बाटो देखियो। हर्न बजाइने त्यसलाई फेरि आउँला फेरि।
त्यो मलाई
अब माथि रोक्नुपर्छ नि कमसेकम। यस्तो है बाटो, यस्तो है दुईजना। What the view, बबाल भ्यू।
म सिराइचुली घुम्न आएको छु, सिराइचुली।
ल
ल माथि नै हो।
बाटो यस्तो हो, यस्तो बादल लाग्यो, बबाल छ।
कहाँ हो तपाईँ? कहाँ हो?
तल खोला, त्यहाँ घरहरू, रमाइलो यस्तो लोकेसन छ यहाँनिर।
कहिले आउनु टाइम छ तपाईँ खालि नाना घर
ल है सबैजना ट्याक्क हामी यहाँनिर रोकिसकेका छौँ उकालो चढेर।
दुईजना ग्रुप छुट्यो,
एक लट त्यही दुईजना ग्रुप उता धादिङ गइहाल्यो।
फेल भएर।
ल हो यो पछाडि आउनु होला राम्रोसँग।
ए बाटो राम्रो छ, भाइ गयो।
ल है ल है ल पछाडि आउनु होला। हाम्रो टोलीहरू माइटर आइपुगिसकेको छौँ सबै हामी।
यहाँ सघाउन
जे भयो नि ल लोकल घर यहाँको मायाटारमा यता
होइन गुरु, यस्तो के म कुच्चे त ल्याउनु पऱ्यो नि भोलि। होइन त्यो हुनैपर्छ त्यहाँ।
अन्त दाइहरू खाना रोक्नुभयो, खाँदै हुनुहुन्छ।
डाइट कि डाइट हाम्रो
त्यसपछि ल अब हाम्रो यात्रा चाहिँ अब गढीसम्म फेरि लाग्यो। यता फेरि नमुना त्यही मायाटार होमस्टे यता लागिसक्यौँ।
माया यो देखाउनु भयो माया। अब सिधै गयो चाहिँ अब हात्तीभाङ
यता हात्तीबाङ यता भइहाल्यो। अब यता हामी
फिसिङ
गढीको ब्रेकिङ टाइमपछि हामीहरू अब लागिसक्यौँ शक्तिखोर। ल अब शक्तिखोर गइन्छ यहाँबाट लगभग होला 12-15 किलोमिटर। यस रमाइलो छ। फेरि म यता अर्को बाइकमा आइसकेँ, दाइसँग अर्को बाइक दाइसँग दुईजना अगाडि छन्। अब हामी चाहिँ शक्तिखोर लागिन्छ यहाँबाट। एकदम ल ल ल एडभेन्चर। ल हाम्रो हालत यस्तो भयो, हालत बिजोग भयो। अब लगभग शक्तिखोर आइपुग्यो, 4-5 किलोमिटर बाँकी छ। सन्तोष दाईको चिनाइ बसल है। अब हामी यहाँ खाजा खाँदैछौँ, एकदम मिठो बेस्ट रमाइलो यहाँ हुँदैछ, आएर खाँदा हुन्छ। हामीहरू रोडबाट ट्याक्क यो आँपको बोटोमाथि आएर बसेका छौँ।
अब खाजा खाएर हाम्रो अन्तिम
अब हाम्रो खाजा खाएर यहाँबाट उतै नरोकिकन सिधै घर गइन्छ।
यार दुई चारवटा सिस्टम मिलाउँ कि भनेको सिस्टमै मिलेन।
ल हाम्रो खाजा आयो,
दार्चुटारमा आउँदाखेरि चाहिँ आउने भोलि न।
हाम्रो सिस्टम दाँत त तिखो त भयो आयो।
खाजा खाइ।
भोलि
ल अब हाम्रो 2 दिनको टुर चाहिँ यात्रा यहीँ सकिएछ।
ल अब हाम्रो टुर चाहिँ सक्यो, फाइनली we did it. एकदम रमाइलो एडभेन्चर भयो।
ल
अब नेक्स्ट टाइम फेरि हाम्रो
केही भन्न दाइ?
म पुरा गम्भीर भएको छ भाइ यार, सिरियस केस पुरै नट ढिला भएको छ भाइलाई थाहा छ।
नेक्स्ट टाइम ल भाइ,
नट त पुरै नट बोल्ट टाइट गर्नुपर्छ आज।
नेक्स्ट टाइम चाहिँ अब हाम्रो देवचुली है
देख्छुले।
म त
हाम्रो ठ्याक्कै पुसको दोस्रो हप्तातिर
ल फेरि भेट्नेछौँ है, फेरि भेट्नेछौँ। ल।